मन्त्र जप गरेर परिवर्तन देखिन्छ, मन्त्रले काम गरिराखेको हुन्छ, तर गर्ने व्यक्तिले चाहिँ त्यसको आसन व्यासन व्यवस्था गरेको हुँदैन। त्यो मन्त्रको विकारहरू उनीहरूले आफै बिगार्छ। जुन चिज जुन आसनमा तपाईँ बस्नुहुन्छ, जुन कार्य गर्नुहुन्छ, त्यो आसन तपाईँको लागि उपयुक्त त बनाउनु पर्यो। त्यस कारणले त्यो उपयुक्त बनाउन सक्दैन व्यक्तिले, त्यसले जान्दैन या गुरुको मार्ग लिँदैन, गुरुको ज्ञान लिँदैन, आफ्नै मनमानीले गर्छ। गरिसकेपछि यो मन्त्रले मलाई हानिकारक भनेर त्यही भगवान्सँग चाहिँ शत्रुता लिन थाल्छ। भोलि अर्को भगवान् चुन्न थाल्छ उसले। ईश्वर एउटै हो, तर मान्छे गलत बाटोमा किन जान्छ भन्दाखेरि तपाईँले कुनै चिज खानुभयो, खानु पोसिलो चिज छ, तर कति खाने नापेर त खानु पऱ्यो नि। आफ्नो मनमानीले खुवा जस्तो चिज आफ्नो मनमानीले खाने क्यालोरी हो, त्यो त अमृत हो, तर अमृत धेरै पचाउन सक्छ, तपाईँको शरीरले जति पचाउने त्यति खानु पऱ्यो। मन्त्र जप या उसले बढी गर्यो, बढी गरी उसलाई चाहिने गर्नु पऱ्यो। हाम्रो गुरुले के बताउनु भएछ भने मेरो कुण्डलिनी शक्तिलाई कसैले चार्ज गरिरहेको छ, त्यो मन्त्र कति चाहिएको छ उसलाई, त्यो अनुसार जप्नु पऱ्यो। अथवा मन्त्र जति जपे नि पाइन्छ, तर सङ्कल्प त हुनु पऱ्यो नि। प्रकृतिमा भगवान्सँग सङ्कल्प त गर्नुपर्छ नि। म बिना स्वार्थ मन्त्र जपिरहेको छु, त्यो त सन्यास मार्गमा हो। गृहस्थी मार्गमा मन्त्र जप्दाखेरि विधि विधान मिलाउनुपर्छ, गुरुको मार्गमा जानुपर्छ, उद्देश्य के हो, सङ्कल्प के हो। बिना सङ्कल्पमा मन्त्र जप्दा उनीहरूलाई पैसा चाहिएको छ कि धन चाहिएको छ कि या सक्सेस हुनु परेको छ कि स्वार्थ पुग्ने। अनि त्यहाँबाट मन्त्र जप्दाखेरि आसन पनि छैन, व्यसन पनि छैन, गुरुले एउटाको नीति पनि छैन, अब खानपिनको पनि दायरा मिलाउनु पर्ने हुन्छ। मन्त्र के हो, त्यसको भोजन कस्तो हुन्छ, तामसिक भोजन। मन्त्र दिएपछि जस्तो कुनै राम कृष्ण हरिको मन्त्र दिया हुन्छ, शिवको मन्त्र दिया हुन्छ, तिनीहरूको प्रत्येकको भोजन हुन्छ, मिलाउनु पर्दैन। गुरुहरूले अहिले सिकाएको छ हामीलाई। त्यसरी गऱ्यो भने मन्त्र जहिले पनि कल्याणकारी हुन्छ। भगवान् कहिले कोसिस गर्छ, भगवान्लाई दुश्मनी बनाउने, त्यो विकार हेर्दैलाई बिख बनाउने चाहिँ व्यक्तिले आफूले नजानेर अज्ञानताको कारणले। महामृत्युंजय मन्त्र भनेको हामीलाई गुरुले दिएको ज्ञानअनुसार यो मन्त्रलाई सञ्जीविनी मन्त्र पनि भनिन्छ। सञ्जीवनीको मन्त्र औषधि तत्त्व हैन। यो मन्त्रको सर्जनकर्ता जसले गरे मार्कण्डेय ऋषिले, जसको आयु 7 वर्ष थियो। उहाँले थाहा पाउनुभयो, यसको लामो कहानी छ, पछि भनौँला। उहाँले थाहा पाउनुभयो मेरो आयु यति रहेछ। उहाँ ज्ञानी हुनुहुन्थ्यो। उहाँलाई थाहा भयो म मरेपछि त मेरो बाबुआमालाई पाल्ने, मेरो मातापितालाई पाल्ने त कोही पनि हुँदैन, मैले मातापिताको लागि र समाजको लागि बाँच्नुपर्छ। उहाँले आफ्नो शरीरलाई मोह गरेर त्यो मन्त्र जप्नु भएन, म बाँच्नुपर्छ, म रमाइलो गर्नुपर्छ भनेर होइन, समाजलाई मैले केही दिनुपर्छ जन्मिसकेपछि, तर म पुत्र हुँ, मैले मातापिताको पनि सेवा गर्न पाउनुपर्छ, मेरो अधिकार हो भनेर भगवान् शिवसँग अडिग गरेर यो मन्त्र जप्नुभयो। यो मन्त्रद्वारा उहाँलाई आह्वान गर्नुभयो, बोलाउनु भयो, शिवशक्ति खुसी भएर आउनुभयो। आइसकेपछि भगवान् शिवले जो काल पनि आयो उनलाई लिन जानु थियो, कालको गल्ती त थिएन, तर उनको मृत्यु नै त्यति थियो, तोक्या थियो, काल आउनै पर्ने थियो। भगवान् शिवले त्यही भएर आजदेखि उपरान्त धरतीमा मेरो मन्त्र विधि पुऱ्याएर जसरी जप छ त्यसलाई कालले पनि लाने छैन। काललाई त्यतिखेर आदेश दिनुभयो, हे तिमी काल छौ भने म महाकाल हुँ, जसले मेरो शरणमा आउँछ, यो मन्त्रको शरण लिन्छ, त्यसलाई तिमीले लान पाउँदैनौ भनेर त्यतिखेर वरदान दिएको भएर यो मन्त्र सही तरिकाले कसैले जप्छ भने फेरि यो अझै हुने भनेर मृत्यु नै नआउने भन्ने होइन, अकाल मृत्यु टर्ने, गलत नजाओस्, मान्छे जन्मेपछि मर्नुपर्छ। भगवान् श्रीकृष्णले भनेको छ आइसकेपछि परिवर्तन छ, तर अकाल मृत्यु आउँदैन। अकाल मृत्यु भनेको जो समय नआएको, जस्तो मार्कण्डेयको अकाल मृत्यु थियो, अकाल मृत्यु हरणन भनेको यो मन्त्रद्वारा छ। यसलाई विधि पद्धतिमा गएर भगवान् शिवलाई प्रसन्न गराउन सकियो भने यो मन्त्रद्वारा कसैको असाध्य रोग छ, क्यान्सर छ, भय चिन्ता छ, यो एकदम सही मार्गमा छ। यो अहिले विज्ञानहरूले पनि यो मन्त्रलाई अलिकति रुचाइरहेका छन्, मृत्युञ्जय मन्त्र भनेर। यो मन्त्रलाई विधि पुऱ्यायो भने अथवा कुनै चिजहरू इच्छा गरेको छ या कुनै विकारहरूलाई हरण गर्नु छ भने यो मन्त्र सञ्जीविनी तत्त्व नै हो। मजाले सक्छ। आज विज्ञान पनि यो चिजमा लागेको छौँ, हामीले देखिरहेको छ। विज्ञानले पनि यो चिजलाई अरू कुरा नगरौँ, कोरोनाको समयमा केही दिउँ। कोरोनाको समयमा विश्व बजारमा विश्व यो शक्तिहरू राष्ट्रहरू छन्, हामीले यो राष्ट्रको कुरा नगरौँ। आज हाम्रो हिन्दू राष्ट्रको देशहरू जुन धर्म मान्ने देश भनेको भारत र नेपाल, यो देशको सिको सेकेर उनीहरू पनि बाँचिन्छ कि भनेर अमेरिका जस्तो देशमा होम होमादि भयो, हामीले देख्यौँ। के गरे त्यो? भगवान्को आश्रय छ शक्ति। आज विज्ञानले पनि खोजिरहेको छ, हामीले त खोजेको यति होला ग्रह मात्रै, यो संसारलाई हामीले सक्दो रहेछ खोज्नलाई, काहीँ न काहीँ कुनै एनर्जीले यो संसार चलाइरहेको छ। यो संसार चलाउन कुनै शक्ति छ, तत्त्व छ, त्यसलाई हामीले भेट्न सकिरहेको छैनौँ। उनीहरूलाई पनि यो पत्तो लगाइरहेको छ, किनभने भगवान् भेट्न पनि सकिँदैन, ईश्वर त्यति सहजसँग भेटिँदैन। तपी ध्यानीहरूले कयौँ करोडौँ वर्ष लगाएर तप गरेर उनीहरूले कयौँ वर्ष आफ्नो शरीरलाई कुर्बान गरेर भगवान्को दर्शन पाएको थिए, त्यति सहज भेट्दैन। उनीहरूलाई पनि त्यो ज्ञान छ। आज विज्ञानले पनि यसलाई स्वीकार्य छ, स्वीकार्य छ। कोही अज्ञानीहरूले नस्वीकार्य होला, त्यसमा हाम्रो कुनै पनि ऊ छैन। तर अन्तिमको बाटो भनेको धर्मै हो, धर्मबाट नै विज्ञान जन्मिया हो।
विज्ञानबाट धर्म होइन, धर्मबाट। आज विज्ञानले जति हाम्रो यो तत्त्वहरू बनायो विज्ञानले, हामी मोबाइल चलाइरहेको छौँ कि केबाट चलिरहेको छ? यही तत्त्व वायुबाट बनाइरहेको छ। यो यही भगवान्कै चिजहरूलाई उनीहरूले आफ्नो प्राविधिमा आफ्नो उसमा लर उनीहरूले परिवर्तन गरेर बनाइरहेको छ। ईश्वर तत्त्व भयो, यो पञ्चतत्त्वमा कुनै पनि चिज नभइकन त चल्दैन। विज्ञानले आज विश्वास गरिसकेको छ यो चिजलाई, तर कतिले चाहिँ विश्वास नगरे होला, त्यसमा हामीले केही भन्नु छैन, भोलि लाइनमा आउँछ। पूजा गरिसकेपछि उनीहरूभित्र भएको इच्छा राखेर पूजा गरे, इच्छा राखेर, जसले इच्छा राखेर पूजा गर्छ त्यसमा लोभ र अहङ्कार आउँछ। पूजा भनेको श्रद्धासँग गर्नु पर्यो, भक्ति गरेर गर्नु पर्यो, परमात्मासँग पूजा गर्ने भनेको मातापितासँग गएर, मातापिताको अगाडि गएर मागिरहनु पर्दैन। मातापिताको अगाडि गइसकेपछि उनीहरूसँग कुनै पनि तपाईँले दुःख सुख सुनाउनु भयो या चुप लाएर बस्नुभयो, मातापिताले सहज बुझ्छन्। त्यहाँ बिना स्वार्थमा गएर तपाईँले मातापिताबाट गएर केही भाव देखाउनु भयो भने उनीहरूले तपाईँमाथि गर्छन्। तर यहाँ के भयो भने पूजा गर्ने सङ्कल्प गरेर मलाई यो पाइन्छै पाइँदैन, तर त्यहाँ पाप उत्पत्ति भयो, किनभने यति दिनमा पाउने भने त्यो पाइएन, भोलिदेखि त्यही चिज चाहिँ हामीले विकृति गराउन थाल्यो उनीहरूले। त्यसबाट यो पूजापाठमा चाहिँ मान्छेहरूको सोच विचार बिग्रिनुको कारण उनीहरूले पहिले नै पूजापाठ बस्न आसनमा बस्ने बित्तिकै उनीहरूले आफ्नो बुद्धिलाई बिगारिसकेका हुन्छ, इच्छा राखेको हुन्छ, त्यो भएर त्यो विकार आएको हो। गुरु मार्गदर्शनको लागि हो। अब हामीलाई गुरुले बताएको र शास्त्रले बताएको गुरुको स्थूल शरीरलाई हामीले लिनु नलिनु भएन, गुरुको ज्ञानलाई लिनु पर्यो। गुरुले दिएको ज्ञान हाम्रोलाई बाटो मार्ग प्रशस्त गरिदिन्छन्। जस्तो कोही व्यक्ति गुरु एउटा शिष्यलाई गुरुले दिने भनेको ज्ञान हो, यो ज्ञानद्वारा तिमी यो प्राप्त गर्न सक्छौ, त्यो ज्ञानलाई लिएर जाने हो। गुरुको ज्ञानै परिपूर्ण हो। गुरु चाहिन्छ। गुरु किन चाहिन्छ भने जस्तो मानौँ किताब पनि दिएको छ विद्यार्थीलाई, स्कुल पनि छ, तर किताब ल्याएको छ स्कुल पनि छ, विद्यार्थीले कहाँबाट सुरुवात गर्ने त? जब गुरु आए तिमीले यहाँबाट सुरु गर्यौ, यहाँबाट यो अध्याय यो अध्याय यो स्कुलमा पढाउने बेला पढ्ने त विद्यार्थीले हो, किताब पनि विद्यार्थीको हातमा हुन्छ। तर गुरु किन चाहियो होला त? गुरुले त्यहाँ मार्गदर्शन गरे, शरीर होइन, गुरुको ज्ञान, गुरुको ज्ञानलाई धारण गर्ने हो। अब हाम्रो चाहिँ यो मृत्युञ्जय योग साधनामा चाहिँ के छ भने गुरुको ज्ञान लिने, गुरुसँग त्यत्रो ठुलो समर्पण गरिरहनु पर्दैन, श्रद्धा गर्ने हो, गुरुले नै बचाइदिनु भनेर आह्वान गर्ने होइन। भगवान् शिवलाई गुरु बनाउने, शक्तिको गुरु त भगवान् शिव हो। भगवान् शिवले नै तपाईँलाई अच्छा गुरु भेटाइन्छन्, राम्रो गुरु भेटाइन्छन्। हे प्रभु मलाई योग्य गुरु भेटाइदिनुहोस्, योग्य गुरुको म खोजीमा छु। तपाईँलाई कनेक्ट गर्दै लान्छन्। तपाईँले भगवान् शिवलाई एउटा गुरु भेटाइदिनुहुन्छ, फेरि त्यस गुरुबाट तपाईँले प्राप्त गर्न सक्नुभयो, त्यो गुरुको माध्यमबाट फेरि अर्को गुरु भेटाइदिनुहुन्छ। तपाईँको परिपूर्ण गराउन धरतीमा भगवान् शिवकै कृपाले कनेक्ट गर्दै जानु र तपाईँलाई चाहिने गुरु प्राप्त हुन्छ। अहिलेको हिसाबले आध्यात्मलाई चाहिँ उनीहरूले अलिकति भनौँ न खेलाउन जस्तो सोचे, उनीहरूले चाहिँ हकिकतमा लिन सकेनन् भन्न खोज्नु भएको। अब यसलाई चाहिँ आध्यात्म भनेको चिज चाहिँ के पनि बुझ्नु पऱ्यो पहिले। आध्यात्म भनेको चाहिँ हामीले के बुझ्नु पऱ्यो भने यो भनेको चाहिँ एउटा आध्यात्म भनेको हाम्रो ज्ञान पनि हो, एउटा संस्कार पनि हो। हाम्रो पुस्ताले जोगाएको हाम्रो धर्मको ज्ञान हो आध्यात्म भनेको। यसलाई जोगाउने काम हाम्रो हो। आफ्नो आफ्नो धर्म छ नि, कसैले केही मानेको छ, कसैले केही मानेको छ, मैले केही मानेको छु। यो आध्यात्मलाई जोगाइदिने काम, भोलि मेरो पुस्ताले पनि त्यही लियोस् भनेर आध्यात्मलाई जोगाउने काम हो हामीले। यो चाहिँ ज्ञानसँग जोगिनु पऱ्यो। तर मान्छेले यो हाउबुजी तालमा चाहिँ जोगाउन सक्दैन। कर्मले निर्धारित गर्ने त गीतामा लेखाअनुसार कर्मै गर्नुपर्छ, तर कर्म गरेर सबै सफल भएछन् र छैनन् नि, हामीले देखाएको छौँ नि। 24 घन्टा काम गरेको छ ऊ सफल भएको छैन, जसले काम गरेको छैन ऊ सफल भएको छ। के छ त भन्दाखेरि कर्म निर्धारित छ, कर्म गर्नुपर्छ, तर कर्म सँगसँगै भाग्य पनि चाहिन्छ। भाग्य चाहिँ कहाँ छ त भन्दाखेरि भाग्य तपाईँ आफै स्वयं निर्माण गर्न सक्नुहुन्छ। कर्म र भाग्य सबै तपाईँको हातमा छ, जिम्मा तपाईँलाई परमात्माले दिएको छ। यसको लागि के गर्ने त भन्दाखेरि ज्ञानको जरुरी छ। कर्म गर्दा गर्दै ज्ञानको जरुरी छ। कसैले दिनमा 10,000 कमाउँछ, अब त्यो पैसा जोगाउने त ज्ञान चाहियो नि, चाहिएन होला। जब 10,000 पैसा चाहिँ तपाईँले कति घरमा खर्च गर्ने, कति के खर्च गर्ने, कति पैसा चाहिँ तपाईँले इन्भेस्ट गर्ने, त्यो ज्ञानको खाँचो छ होइन। कर्म र ज्ञान सँगै हुनुपर्छ। कर्म मात्रै भएर, भाग्य मात्रै भएर धनी मान्छे बन्दैन या सफल हुँदैन। त्यसमा आध्यात्मको शक्ति, गुरुको शक्ति, हाम्रो भक्ति मार्गको शक्ति र ज्ञान सँगसँगै भएपछि कर्म सफल हुन्छ। कर्मले मात्रै, एक्लोले मात्रै सफल मान्छे हुँदैन, सबै चिज परिपूर्ण हुनुपर्छ। अब यस्तो छ, गुरुहरू विवादमा आउनुको कारण त धेरै स्वार्थ बोकेर आएका होलान्, हामीले अब गुरुको बारेमा धेरै नाना थरी बोल्न पनि मिल्दैन। गुरु हाम्रो लागि त सबै परिपूर्ण छन्। एउटा व्यक्तिले गुरु कुनै रन्डीबाजी गर्ला, ऊ खाला, तर चेलोले चाहिँ गुरुमाथि पनि मेरो गुरु सधैँ छ भनिदियो भने एउटा ढुङ्गालाई पनि गुरु बनाउन सकिन्छ। गुरु परिपूर्ण बनाउने आफ्नो नजरबाट हो। तर गुरु वाद विवादमा किन आइरहेका छन् भने गुरुमा पनि बढी चाहिँ त्यो इच्छा आकाङ्क्षा बढी जाग्यो, लोभ लालच बढी भइसकेपछि उनीहरू वाद विवादमा आए। किन आयो भने धर्मको नाउँमा उनीहरूले केही विकृतिहरू फैलाइसकेपछि त्यो प्रकृतिमा अटोमेटिकै उनीहरू आउन सक्छन्, आउँछन् पनि। भोलिको दिनमा चाहिँ यो नहोस् होइन, सबै कुरो चाहिँ धर्ममा गएपछि धर्मको तराजुमा बसेर उभिएर कार्य गर्न सक्नु पऱ्यो। त्यस कारणले वाद विवादमा आएको जस्तो लाग्छ।
छुट्याउने कसरी?
त्यसलाई छुट्याउने त गुरुको ज्ञान र गुरु गरेको मार्ग कस्तो, तपाईँ त्यो सङ्गत गर्दै हुनुहुन्छ, उहाँसँग तपाईँले सङ्गत गर्ने क्रममा चाहिँ उहाँसँग कति ज्ञान छ तपाईँले त भित्री रूपमा छुट्याउन सक्ने हो। गुरुको त बाहिर हेरेर त सिकिँदैन, कपडा पनि लाएको छ, रातो टिको पनि लाएको छ, माला पनि लाएको छ, तपाईँको अगाडि पुरै मन्त्र पनि जपेको छ, तर गुरुको नेचुरल ज्ञान छ कि छैन, गुरु ज्ञानी छन् कि छैनन्, गुरुसँग एउटै मन्त्र किन नहोस्, गुरु सिधा छन् कि छैनन्, गुरु भक्ति भावमा छन् कि छैनन्, गुरु कल्याण गर्नको लागि एकदम निस्वार्थ छन् कि छैनन्, त्यो त तपाईँले त्यहाँ हेर्न सक्नु पऱ्यो कि तपाईँको भित्र ऊर्जा शक्तिद्वारा गुरुको ऊर्जा चेक गर्नु पऱ्यो, त्यो सक्ने चेलो हुनु पऱ्यो। होइन भने त गुरुको आचरणलाई सङ्गत गरेर चिन्ने हो होइन। त्यो त हो, हाम्रो राकेश गुरुले भन्नुहुन्थ्यो, हाम्रो गुरुले त एनर्जी चेक गर्नुहुन्थ्यो, हामी पनि गर्छौँ अहिले, हामी पनि एनर्जी चेक गरेर यो मान्छेको एनर्जी यस्तो छ, यो मान्छेसँग सङ्गत गर्ने नगर्ने भन्न सकिन्छ। सबैमा त्यो क्षमता नहोला, त्यो चिन्नका लागि तपाईँ सङ्गत गर्नु पऱ्यो, उहाँको आचरणभित्र पत्ता लाग्छ। ध्यान गर्दाखेरि हाम्रो ध्यान लाग्दैन भने यदि ध्यान सही तरिकासँग गर्नुभएको छैन, गुरु छन् भने गुरुले सही तरिकासँग सिकाउन सक्नुहुन्छ। यदि हामीले ध्यान गर्दाखेरि कुन ध्यान गर्नुहुन्छ तपाईँले, गुरुले देखा होला, त्यो ध्यान मार्गमा तपाईँ जानु पऱ्यो, त्यसको आसन व्यासन हुन्छ होइन। हाम्रो शरीरमा भएका यी एनर्जीहरूलाई एक ठाउँमा लगेर एउटा पोइन्टमा लगेर राख्ने गुरुले सिकायो होला होइन। ध्यान भनेको चाहिँ एउटा कुनै ज्योति बिन्दुलाई हेर्नु पनि ध्यान हो होइन। एकाकार भएर कसैलाई सम्झाउनु, परमात्माको सम्झाउनु पनि याद हो, या कसैको मन्त्र शक्तिलाई याद गर्नु पनि ध्यान हो। ध्यान विभिन्न किसिमको छ, अब कुन ध्यान गर्ने, तपाईँ त्यो ध्यानमा चाहिँ फोकस लाउनुलाई आफ्नो गुरुको मार्ग गर्नुहोस्, या नभए अरू कुनै सक्षम गुरुबाट जानुहोस्, गुरुले त्यो मार्ग देखाइदिनुहुन्छ। ध्यानको लागि नेचुरल तपाईँ सफाइ हुनु पऱ्यो, पहिले हिलिङ हुनु पऱ्यो, भएको विकारलाई निखारेर अर्कोतिर राखेर तपाईँ ध्यानको चकटीमा जाँदाखेरि नुहाएर जानु पऱ्यो। भन्ने मतलब चाहिँ भित्रको ऊर्जालाई नुहाउनु पऱ्यो। जस्तो हाम्रो शरीरमा तिनवटा शरीर छ भनिन्छ होइन, स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर भनिन्छ। अब स्थूल शरीरमा त केही पनि देखिँदैन, सूक्ष्म शरीर र कारण शरीरमा चाहिँ काहीँ तपाईँको एनर्जी मैलो भने तपाईँलाई त्यसले डिस्टर्ब गर्छ। तपाईँ ध्यानमा आँखा त चिम्लिनुहुन्छ, तर तपाईँलाई कुनै विकार एनर्जी त्यो चाहिँ तपाईँले आफैले सोच विचारबाट ल्याउनु भयो, या खानपिनबाट ल्याउनु भयो, या आफ्नो कर्मबाट ल्याउनु भयो, त्यो एनर्जी चाहिँ तपाईँ कहाँ छ? आभा मण्डलमा छ या ऊर्जा चक्रमा छ। त्यसलाई पहिले तपाईँले सफाइ गर्नुहोस्। अब तपाईँ गुरु लेभलको छ भने सफाइ गरिदिन्छन् तपाईँलाई पञ्चायत, होइन भने आफै सफाइ गर्नुहोस्, अनि ध्यानमा लाग्छ। त्यतिकै त ध्यान कहाँ लाग्छ? तपाईँले बाल्टीमा दुध हाल्छु भन्नुभएको छ, पहिले बाल्टी नै सफा गर्नु, बाल्टी फोहोर छ तपाईँले हाल्यो भने दुध फाट्छ, गलत को त? हामी पहिले त्यसलाई भाँडोलाई सफा गर्नुहोस्, दुध हाल्नुहोस्, दुध प्योर हुन्छ। हामीले उदाहरण दिने कारण यो। त्यस कारणले ज्योतिष भनेको आजको युगमा, हिजोको युगमा पनि एउटा विज्ञान ऊर्जा हो होइन। हेर्दाखेरि विज्ञान पनि हो, यो धर्मशास्त्र पनि हो, ऊर्जा चक्र हो। जस्तो ज्योतिष भनेको चाहिँ के भने हाम्रो शरीर पञ्चतत्त्वको शरीरमा ऊर्जाले चलाह, त्यो ऊर्जा भनेको चाहिँ ग्रह हो। जस्तो हाम्रो शरीरमा 7वटा चक्र छ हो, किनभने मूलाधार, स्वाधिष्ठान, मणिपूर्ण, अनाहत, विशुद्धि, आज्ञा, सहस्रार। यो ऊर्जा चक्रलाई बिर्सिया छ मान्छेले। यो ऊर्जा चक्र बिग्रिएपछि हामी बिग्रिने हो, ग्रह बिग्रियो। अब मणिपूर्ण चक्र बिग्रियो, अरू नगरौँ, के बिग्रियो? कुन देवता बिग्रियो? सूर्य बिग्रियो। हेर्नुहोस्, अब आज हो ज्योतिष ज्ञानमा चाहिँ के हुन्छ भने ज्योतिषहरूले बाहिरी विज्ञानको हिसाबले त बताए, उनीहरूलाई त्यो ज्ञान थाहा छैन, उनीहरू आफै चाहिँ पछाडि परिरहेका छन् होइन, र अरूलाई मार्गदर्शन गर्छन् ऐनको जुन प्रश्नमा। तर पहिले ज्योतिषहरूले के थाहा पाउनु पऱ्यो भने ठिक छ, आफू पनि उद्धार हुनु पऱ्यो नि। हामीले खोज्ने त कहाँ, किताबमा होइन नि। हामीले त अब कापीमा हेरेर तपाईँ ग्रह पूजा गरेका छौँ भने खोलातिर गएर पूजा गर्छौँ। पहिले शरीरलाई सफाइ गर्नु पऱ्यो, मलाई गुरुले सिकाएको। मणिपूर्ण चक्रलाई शुद्धिकरण गर्नु पऱ्यो, मूलाधार चक्रलाई शुद्धिकरण गर्नु पऱ्यो। शुद्धिकरण गर्ने नुहाएर मात्रै होइन, हाम्रो विभिन्न किसिमको यो हातका पोइन्टहरू चक्रसँग जोडिएका छन्। के छन्? कान्छी अम्लो कोसँग सम्बन्धित, जलसँग, स्वाधिष्ठान चक्र, पृथ्वी तत्त्व यो को मूलाधारसँग, यी विभिन्न किसिमको हाम्रो यसबाट के गर्ने त? जस्तो पशुपतिमा आज मुद्रा पूजा हुन्छ भगवान् शिवको, यो किन गरे त भन्दाखेरि प्रत्येक ऊर्जाहरू यो हाम्रो चक्रद्वारा सम्बन्धित छ। यसलाई सफाइ गरेर हामी अगाडि बढ्यौँ भने ज्योतिषहरूले पनि सक्सेस हुन्छन्। उनीहरूलाई त्यो नभएर अहिले उनीहरू पनि वाद विवादमा आउँछन्, आफै सफल भएन अरूलाई ज्ञान दिन्छन् भन्ने कुरो निस्किएको छ, मैले सुनेको छु। तर हामी सफल हुनलाई, अरूले अरूको अगाडि सफल हुनलाई चाहिँ हामीले यी चिजहरू प्रयोग गर्नुपर्छ, आध्यात्म र विज्ञान। आध्यात्म भनेको यो हाम्रो शरीरमा भएको ऊर्जालाई हेर्न सकियो, विज्ञान भनेको बाहिर देखेको चिज जुन कम्प्युटरबाट हामीले आज विज्ञान देखाउँछौँ। यी दुईवटा चिजलाई जोडेर हामी सफल हुन सक्छौँ र अरूले पनि विश्वास गर्छ, ओहो यो गुरु त सक्षम रहेछ, दुइटै चिजलाई बुझाउन सक्यो। किनभने सूर्यलाई कहाँ देखायो? मणिपूर्ण चक्रमा देखायो। मङ्गललाई कहाँ देखायो? मूलाधार चक्रमा देखायो। हो पृथ्वी तत्त्व मङ्गलको हो नि देख्छ देवता, देवीको हुन्, काली हुन्। स्वाधिष्ठान चक्र देखायो, त्यहाँ को छ? चन्द्रमा बस्ने जलतत्व चन्द्रमा भए। अनाज चक्र देखायो, को वायु तत्त्व, को भए शिव आएर बसे, त्यो को पनि ग्रह होला। यसरी हामीले जहाँ गयौँ व्यक्तिलाई सफा गऱ्यौँ भने भोलि जस पाउँछौँ। हुनसक्ला कोही मान्छे अयोग्य आउला, गुरुले योग्य बनाउन पनि नसक्ला, त्यो चाहिँ गुरुको गलत होइन। तर गुरुले सकेसम्म चाहिँ त्यसलाई ठोकेर सफाइ गरिदिनु पर्यो, गर्ने योग्य चाहिँ हुनु पर्यो। किताबमा हेरे भएर तेरो यो गर भने भएर नहोला, कतिको होला कतिको नहोला, औँठी लगाएको भरमा यसो गरे भएर नहोला, तर प्र्याक्टिकलै उनीहरूलाई केही कार्य गर्नु पर्यो। ऊर्जा चक्र उठाउनलाई त कार्य गर्नुपर्छ नि, थप्पड नबजाइकन त कुनै ऊर्जा सक्रिय नहोला। यो थप्पडी बजाउनु पनि धेरै कारणहरू छ। थप्पडी बजाउनु भनेको हाम्रो शरीरको ऊर्जा चक्रलाई सक्रिय बनाउनु एउटा माध्यम हो, यसमा पनि एउटा कुनै योग साधना जोडिएको छ होइन। त्यो कारणले अब उहाँहरू अहिले वाद विवादमा आएर आफैको भविष्य देखाएको छैन, अरूको किन देखाउने भन्ने कुरो आउँछ। यो कारणले पनि हो, हामीले बुझाउन सक्नु पऱ्यो। मैले देखाएको छु, म त्यही भएर त आएँ भन्नु सक्नु पऱ्यो नि, म ज्योतिषमै लेखाएको थिएँ र आएँ त बाबु भन्नु सक्नु पऱ्यो नि। त्यो त उनीहरूलाई उदाहरण देखाएर भन्नु सक्नु पऱ्यो नि। तपाईँ किन आउनुभयो हरिगुरु भने त मलाई लेखा नि त यो त्यो ग्रहले यहाँ आउनु भने त्यहाँ आएँ, कसरी भन्दाखेरि यसरी, त्यही भएर तपाईँलाई मार्गदर्शन उनीहरूले त्यो भन्नु सक्यो भने समाजले उनीहरूलाई दोष देखाउँदैन, त्यो कारणले हो। अन्त्यमा मलाई केही भन्नु छैन। अब सम्पूर्ण चिजहरू म एकाकार, म त एउटा नाम जपक हुँ। मेरो जीवनमा अहिले त कर्मभूमिमा छु, केही चिजहरू आफ्नो किन बिहा गरियो, छोरछोरी छन्, श्रीमती छन्, उनीहरूलाई निकासमा नपुर्याउन्जेल यो दौडधुप हो। अन्तिमको इच्छा भनेको श्रीराम, श्री राधा, श्रीकृष्ण, त्योभन्दा विकल्प केही छैन। शिव उनको शरणमा गए, हामी को? भगवान् शिव उनको शरणमा गए, मैले भनेको होइन, वेदले बोलेको। त भगवान् शिव शरणमा गए, हामी पनि जानुपर्छ होला। अहिले त कर्मभूमिमा रमाइलो रङ्गमञ्चमा दौडिरहेका छौँ। यो केही क्षणको लागि अन्त्यमा शरणमै जानु विकल्प छैन, वहीँ जाने हो। उनकै शरणमा गएपछि मोक्ष, हामीले मोक्ष चाहेको हो या अर्को जन्म चाहिने कि नचाहिने, परमात्माको शरणमा गएपछि परमात्माले प्रेम गर्यो भने उही त्यही धाम प्राप्त हुन्छ। जन्मिनु भयो भने तपाईँलाई आनन्दको ठाउँ परमात्माले प्राप्त गरिदिन्छन्, यति केही भोग रहेछ भने। यही हो। धन्यवाद। जय श्री राधे।